अब त्यसो भने चाहिँ खेदो गर्ने त ज्वाला सङ्ग्रौलालाई, एउटा नारीलाई
ज्वाला सङ्ग्रौलालाई खेदो गर्ने होइन कि उहाँले पनि सुध्रेर आउनु पर्यो नि त। अर्काले लगाम लगाउन जसले चाहन्छ भने आफू पहिले लगाममा बस्नु पर्यो नि त।
उहाँलाई तपाईँहरूको
कि भुइँ मान्छेकोमा चाहिँ मोबाइल हुँदैन अरे, एकचोटि हल्ला सुनाइदिनु निर्भस हुन्छ भनेर हामी प्रत्येक घर पुगेर आएको है।
ए
आज नर्भस नहुनुहोस्, हामी आयौँ।
पक्राउ नगर्दा यस्तो छ, पक्राउ गऱ्यो भने के गर्नुहुन्छ भन्ने?
पक्राउ पऱ्यो भने त केपीको घरै फुटाउँछौँ हामी, ठाडो चुनौती नै दिन्छौँ। किनभने केपीको एरिया दमक, तर केपीकै घर फुटाइदिन्छौँ हामी। ल
बस टाइगर जहिले पनि जिउँदो भन्छ नि, टाइगर गल्ती नगरेपछि नि मै बसिरहेको छु त खुल्ला छाती भएर देख्नुहुन्न है।
र मलाई साइबर ब्युरो लाग्नुपर्ने, साइबरकै मान्छेहरूलाई पनि त थाहा होला नि कुन केसमा लाग्छ कुन केसमा लाग्दैन।
पक्रेको चाहिँ कसले हेर्छ त? कोही त एकजना पक्रेको छैन। हिजो हामी यहीँ थानामा थियौँ, हुलाबारी थानामा थियौँ, कतै कसैले केही गर्न सक्नु भएन।
यस्ता धरपकड भएन भने अभियन्ता पनि हुँदैन र लड्न सकेन भने अभियन्ता के को लागि भन्ने हामीलाई धरपकड त हाम्रो एउटा ट्रायल हो।
तपाईँलाई पक्राउ पुर्जी जारी भइसकिसके पछाडि तपाईँहरूले हिजो आन्दोलन गर्नुभयो, त्यो आन्दोलन पश्चात त्यसका लागि चाहिँ ज्वाला सङ्ग्रौलाजीले चाहिँ पक्राउको लागि मुद्दा दायर गर्नुभएको भन्ने कुराहरू थिए।
हजुर हजुर,
अहिले फेरि तत्काल उहाँले सामाजिक सञ्जालमा स्टेटस लेख्नु भएको छ, अब उहाँलाई मात्रै होइन, उहाँलाई तपाईँहरूले चाहिँ अब कालो मसो दल्ने, भौतिक रूपमा आक्रमणै गर्ने खालका षड्यन्त्र तपाईँहरूले बनाउनु भएको छ अरे, हो त्यो हो?
त्यो कुरा बिल्कुल झुट हो। किनभने यो अहिले जुन हाम्रो राष्ट्रिय धर्म संस्कृति तथा नागरिक बचाउ अभियानको जुन उचाइमा पुगेको छ, त्यो उचाइमा अहिलेका यी नालायक सरकारदेखि लिएर र त सरकारका पछि लाग्ने झोले र भरौटेहरूले यो अपभ्रंश फैलाएको हो। किनकि उनीहरूसँग शक्ति छैन, अब उनीहरू शक्तिविहीन भए, शक्ति त्यति सबै दुर्गाजीको हातमा आइरहेको छ। र हिजो लालबन्दीको कार्यक्रममा उहाँहरूको घोडे जात्रा कि के हेर्नलाई जाँदाखेरि मान्छे हुँदैनन् र दुर्गा प्रसाईको आमसभामा चाहिँ लाखौँ लाख मान्छे देखिन्छन्, हाम्रोमा मान्छे हुँदैनन् भनेर उहाँहरूले सर्वप्रथम बिथोल्न खोजेको एउटा त्यो घोडे जात्राको कारणले पनि हो। किनकि जनता त्यति सबै दुर्गा प्रसाईको पछि लागेका छन् भने उहाँहरूको पछि लाग्ने भनेको त्यो स्कुलका सासाना बुढाबुढी विद्यार्थी र त्यो बाजा बजाउने त्यो गरेर लिएर जाने मात्रै हुन्थ्यो। तर जनता त्यति सबै दुर्गा प्रसाईको
होइन, यतिखेर त जनता भनेको त बालेनको पक्षमा छन्, हर्क साम्पाङको पक्षमा छन्, दुर्गा प्रसाईको पक्षमा छन्, जनताले मन पराएका छन्। तर ती तिनै मध्येमा अलिकति दुर्गा प्रसाई चाहिँ उच्छृङ्खल बोल्छन् भन्छ नि त, त्यस कारणले गर्दा आज यो अवस्था आएको भन्छ नि।
होइन। होइन, उच्छृङ्खल कस्तो हुन्छ भने उच्छृङ्खल भन्ने शब्दै छैन। किन कहिले कहिले बाउले पनि छोरालाई कुनै कुराहरू गल्ती गर्यो भने कुनै पनि शब्दहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, तर उहाँले बोल्नै नहुने शब्द चाहिँ कुन ठाउँमा र कुन समयमा के कारणले बोल्नु भएको छ त्यो दिनु पर्यो नि त।
जस्तै उहाँले नाम प्रष्ट तोक्नु भएन, तर ज्वाला सङ्ग्रौलालाई इङ्गित गरेर चाहिँ जुन एउटा शब्दहरू बोल्नु भएको छ, त्यो शब्द चाहिँ एउटा चेलीमाथि बोल्नै सकिँदैन। जुन चाहिँ उहाँले त्यो बोलेको शब्दहरूलाई लिएर चाहिँ दुर्गा प्रसाईले चाहिँ ठिक बोलेनन्, चेलीहरूको त इज्जत गर्नुपर्छ नि भने दुर्गा माताको भक्त उहाँले भन्नुहुन्छ, तर चेली दुर्गाको रूपमा हेर्नु परेन।
होइन होइन, चेलीलाई सबैले दुर्गा दाइले मात्रै होइन कि हामी सबैले हाम्रो हिन्दू संस्कार अनुसार हामी सबैले मान्नुपर्छ, मान सम्मान गर्नुपर्छ। चेली भनेको नि हाम्रो देवीको रूप हुन्, तर चेलीहरूले पनि कस्तो हुन्छ भने नि बोल्ने र जानेर देखेको कुराहरू मात्रै लेख्नुहुन्छ कि जबकि म एउटा अभियन्ता भएँ, दुई चार पैसा उठाएर दुई चारजना गरिब दुखीलाई 5 लाख उठाएर 2 लाख सहयोग गरेर त्यो गरेर एउटा अभियन्ता बनेर चाहिँ जेसुकै शब्द जुनसुकै तरिकाले उहाँले पनि बोल्नु त हुँदैन होला नि त। उहाँले बोलेका कुराहरू पनि त हामीसँग छन् नि त।
अब त्यसो भने चाहिँ खेदो गर्ने त ज्वाला सङ्ग्रौलालाई, एउटा नारीलाई
ज्वाला सङ्ग्रौलालाई खेदो गर्ने होइन कि उहाँले पनि सुध्रेर आउनु पर्यो नि त। अर्काले लगाम लगाउन जसले चाहन्छ भने आफू पहिले लगाममा बस्नु पर्यो नि त।
उहाँलाई तपाईँहरूको अभियानले आक्रमण गर्छ कि गर्दैन?
हामी आक्रमण गर्न चाहँदैनौँ।
उहाँले त लेख्नु भएको छ त कालो मसो दलिदिनुहुन्छ अरे।
उहाँले लेख्नुहुन्छ हात्ती ठटाएर ए नाङ्लो ठटाएर हात्ती तर्सिँदैन नि त। उहाँले लेख्दा लेख्दै गर्नुहुन्छ, हाम्रो अभियान चल्दै चल्दै अगाडि बढ्दै जान्छ।
उहाँप्रति त्यस्तो पूर्वाग्रह केही पनि छैन।
हाम्रो त्यस्तो केही पनि छैन। किन भने त नाङ्लो ठटाएर हात्ती तर्सिँदैन, हाम्रो अभियान अगाडि जारी बढिरहन्छ, उहाँले नाङ्लो ठटाइरहनुहुन्छ।
केन्द्रीय सदस्य बिजु नेपालजी र सँगसँगै महासचिव दानवीर नेउपानेजी हुनुहुन्छ। तपाईँहरूले राखे जुलुस राति गर्नुभयो, दिउँसो विरोध कार्यक्रम पनि गर्नुभयो, तर आज नेपाल बन्द हुन्छ, नेपाल बन्द गर्छौँ राति भन्नुभयो, आज नेपाल बन्द भयो नि त, पछाडि गाडी कुदिरहेछन्।
कसले भन्नु भएन? हामीले नेपाल बन्द भन्ने यस्तो हो, तपाईँको एक घन्टा त हामीले गऱ्यौँ नि त, हामीले एक घन्टा गऱ्यौँ। सुन्नु है, आज यो तर्साउनुको लागि मात्रै एक घन्टा गरेको, बन्दै गर्नु परेको कार्यकर्ता धेरै हाल्थ्यौँ हामी होइन, कार्यकर्ताले सबैजना भएर अभियान टोली सबैजना भएर बन्दै गर्थ्यौँ। र पनि हामीले दसैँको टाइम छ, सबैजना बाँच्नुपर्छ, बचाउनुपर्छ भनेर लागेको मान्छे उनीहरूले पनि कमाउनुपर्छ, त्यो भएर हामीले एक घन्टा चाहिँ बन्द गरिदिएकै हो।
एक घन्टा आज बन्द भयो।
किनभने यो चुनौती दिएको हो क्या हामीले।
सरकारलाई यतिखेर तपाईँहरूले यस्तो चाहिँ गर्न सक्छौँ है भन्ने मात्रै।
हजुर हजुर हजुर, हामीले चुनौती दिएको आज 1 घन्टा छ। अब यही कुरामा नमान्दाखेरि भनेको हामी भोलि फेरि 5 घन्टा गरिदिन्छौँ, 24 घन्टा गरिदिन्छौँ, त्यसपछि फेरि कुरा आउँछ क्या हाम्रो।
अहिले हामी दमकमा छौँ, यो त केपी ओलीको आँगन हो नि त।
आगन
आँगनमै तपाईँहरूले चाहिँ एउटा वितण्ड मचाइराख्नु भएको छ यतिखेर। पक्राउ नगर्दा यस्तो छ, पक्राउ गऱ्यो भने के गर्नुहुन्छ भन्ने कुरा।
पक्राउ पऱ्यो भने त केपीको घरै फुटाउँछौँ हामी, ठाडो चुनौती नै दिन्छौँ। किनभने केपीको एरिया दमक, तर केपीकै घर फुटाइदिन्छौँ हामी। ल अब पक्राएर लान्छ नि लैजाओस्, तर हामी जनता हो होइन, यो संसारमा जसरी पनि जिउनु पाउँछ होइन, जुन तरिकाले नि हिँड्नु पाउँछ, तर टर्चर कसैलाई दिनु भएन। हाम्रो अभियन्ता अग्रज दुर्गा प्रसाईमाथि यसरी हुन्छ नि तपाईँको दुई चारवटा कुरामा तर्साउनु खोजेको भने प्लिज यो काम चाहिँ नगरे हुन्छ उहाँहरूले।
अहिले खाजा खाइराख्नु भएको छ कि नेपाल बन्द पछि हो?
ए मस्तै हजुर हजुर, हामी त खुसीले चाउमिन खाँदै गफ गर्दैछौँ।
एक घन्टा नेपाल बन्द गरेपछि
हजुर, पक्रेको चाहिँ कसले छ त? खोइ त एकजना पक्रेको छैन। हिजो हामी यहीँ थानामा थियौँ, हुलाबारी थानामा थियौँ, खोइ त कसैले केही गर्नु सक्नु भएन।
त्यो अफवाह मात्रै हो, केही होइन अरू।
हजुर हजुर, होइन
भनेपछि अब दुर्गा प्रसाई आज पक्राउ परेका छैनन्, अब पक्राउ गर्न सक्दैन।
सक्नु पऱ्यो नि त, पक्रिनु सक्नु परेन। पक्रिने बित्तिकै यहाँ त बबालै भइहाल्ने भयो नि।
तर हिजो तपाईँहरूको राको त पुलिसले खोज्यो नि त, गर्नु दिएन नि त, त्यो त रोकिदियो नि त।
यस्तो हो उहाँहरूले, होइन त्यो त यस्तो हो, उहाँहरूले के भन्नुभयो भने यसरी अब सडकमै चाहिँ धेर्नो निकालिदिनु होइन, ठिक छ तपाईँहरूले गर्नुभयो गर्नुहोस् होइन, अब हामीलाई पनि यसो तपाईँहरूले इज्जत राखिदिनुपर्छ भनेर चाहिँ ठिक छ खोज्नुहोस्, तपाईँहरू खोज्ने तरिकाले खोज्नुहोस्, तर हचुवाको तालमा तर्साउनु चाहिँ नखोज्नु है भन्ने।
तपाईँ आक्रोशित बन्नुभयो हिजो फेरि।
होइन होइन, बन्नै पऱ्यो हजुर, बाध्यतै बनायो क्या। मैले त अनि राखै खोजेँ नि त पुलिससँग, किन भन्दाखेरि अब हामीले सोचेको जस्तो गर्नु नपाउँदाखेरि राखै खोज्नु बाध्यता पऱ्यो क्या।
हिजो तपाईँहरूले गरे कार्यक्रम राके जुलुस, आज एक दिन एक घन्टा नेपाल बन्द गऱ्यौँ भन्दै गर्दा यसले म्यासेज के जान्छ देशमा, के के हुन्छ?
नेपाल बन्द गरियो। यस्तो हो, अब म्यासेज त अब बुझ्नेले कसरी बुझिदिन्छ होइन, हामी त भर्सक राम्रै तरिकाले गरेको छौँ होइन। अब उहाँहरूलाई पनि त पक्राउ पुर्जी आयो भनेर त्यसरी अब कार्यक्रममा हाम्रो कार्यक्रम थियो, कार्यक्रम बिथोल्नु भयो उहाँहरूले, त्यो बिथोल्नु नै उहाँहरूको गलत हो नि त, किनभने उहाँहरूले बिथोल्नु नहुने। पछि अब कार्यक्रम सिद्धेपछि एउटा जस केही गर्नुपर्ने उहाँहरू दुर्गा प्रसाई मार्फत ल ठिकै छ केही छ भनेर गर्नुपर्ने, यो त कार्यक्रम बिथोल्नुको लागि गरेको हो क्या।
पक्राउ गर्न नसक्नुको पछाडि के हो कारण चाहिँ?
यस्तो छ, अलिकति आम जनतालाई पनि बुझाउनुपर्छ। अब कस्तो भयो भने मान्छेले हुफ जारी गरेको छ, किनभने हुफ जारी गर्नुको उद्देश्य के हो भने अभियन्ताहरूलाई कमजोर बनाएको हो क्या। जुन जति पनि मिडियाले फुके नि पक्राउ पुर्जी आयो पक्राउ पुर्जी आयो भनेपछि झन् अब अरू उहाँसँगको आस्था राख्ने मान्छे होतुलेस होस् भन्ने खालको ग्रान्ड डिजाइन उनीहरूले पिचाएका हुन्। तर हामीले दिन प्रतिदिनको एक्सन दिँदा उहाँहरू अझ के अब के डर भएछ भने आज डिस्ट्रिक्ट अर्डर पनि पाइसक्यो, कुनै ठुलो कुरो भएन भन्ने कुरा हामीले थाहा पाइसक्यौँ।
आज इटरी बन्द थियो भनेर उहाँले भन्नुभयो भर्खरै दुर्गा प्रसाईजीले,
अनि इटरी बन्द गरेकै हो एक घन्टा, त्यसमा बन्द गर्ने हाम्रा अभियन्ताजीहरूलाई अलिकति अभियन्ता।
पक्राउ पनि पर्नुभयो भन्ने कुरा आए।
अनि त्यो त कस्तो हुन्छ भने आगो लगाएको छैन, कसैलाई केही गरेको छैन, रोडमा विरोध उठाएको मात्रै हो। त्यो उहाँहरूले गर्न जायजै हो, किन एक घन्टा भनेरै गरेको छ, एक घन्टा पछि सडक खुलेकै हो।
भनेपछि दुर्गा प्रसाईलाई अब छुन सक्दैन कसैले।
अब
पक्राउ पुर्जीको त फोटोकपीसम्म देखाएको छुइनँ भन्नुभयो फेरि उहाँले।
यस्तो छ, हो त्यो पक्कै कुरा हो, उहाँलाई सुनेको छैन, आज खोज्न पनि जानु पऱ्यो, उहाँले स्टोर अर्डर पनि लिएर आइसक्नुभयो होइन।
ए अँ,
त्यो विषय कुनै थिएन, हाम्रो कार्यक्रम तुहाउनको लागि गरे हो यो। तर कार्यक्रम झन् उच्चल भयो, झन् हामी उच्च सिँढीमा पुग्यौँ भन्ने अहिले हामी खुसीको क्षणमा छौँ।
तर दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ न मुद्दा हाल्ने व्यक्ति चाहिँ ज्वाला सङ्ग्रौलाले हो भन्ने कुरा आए। हो, त्यही हो, त्यही रहेछ।
अब यस्तो कुरा अहिले यो मिडियाले निकालेको जताततै वकिलको त्यो मैले कारण कागज चाहिँ हेरेको छुइनँ, स्टेजमा हालेको छ देखेको छु, मैले पनि पढेको छु, तर त्यो केही होइन।
ज्वाला सङ्ग्रौलाले त उसको स्टेटसमा लेखिदिएको
हिजो त्यो त 4 महिना अगाडिदेखि दबाएर राखेको कुरा हो, तर आज हिजो चाहिँ किन लागु भयो भन्दाखेरि यसको पनि ग्रान्ड डिजाइन छ क्या यहाँ भनिसकिनँ। अब उहाँले त्यो जिकाउँदा चाहिँ हामीले ट्रायल म्याचमा फ्याँकेको क्या, दुर्गाको अभियन्ता कति छ, राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउको अभियन्ता छ छैन भन्ने कुरा उहाँले ट्रायल फ्याँक्दाखेरि हिजोको कार्यक्रम दमकले त ढल्नु भएको छ, त्यस्तै खबर आयो। अस्ति बिर्तामोडकोले सिलेन पानी यसो अलिकति जाग्छु कि जस्तो होइन, अझै पनि के हिजो दमकमा दिएको त मेरो स्थानीय दमकै राख्दैनछन्, कहाँ जानु भन्ने जस्तो केपीलाई भएछ।
आगो नै फाल्टो पर्यो।
पुरै खाली भयो। अब मेरो त अब मैले त जसरी हुन्छ यिनीहरूलाई त सक्नु भयो, झन् आगो भएको होला अहिले केपी त जस्तो लाग्छ मलाई।
दुर्गा प्रसाई यतिखेर ठुलो पहाडको छाती बनाएर बसेका छन्।
अनि बस टाइगर जहिले पनि जिउँदो भन्छ, टाइगर गल्ती नगरेपछि नि मै बसिरहेको छु त खुल्ला छाती भएर देख्नुहुन्न है, खुल्ला छाती छ।
तर तपाईँहरूका मान्छेलाई पक्रिँदैछन् ठाउँ ठाउँबाट भनिन्छ, कार्यक्रम गर्यो कि अब त अलिकति तपाईँहरूलाई पक्रिन थाल्यो
कसले पक्र्ने यस्तो छ, कस्तो छ भने विगतको र अहिले केपीकोमा आउँदाखेरि अलिकति दायाँ बायाँ छ त तपाईँलाई भन्नु पर्दैन हामीले होइन। यस्ता धरपकड भएन भने अभियन्ता पनि हुँदैन र लड्न सकेन भने अभियन्ता के को लागि भन्ने। हामीलाई धरपकड त हाम्रो एउटा ट्रायल हो, जाने निकाल्ने, जाने निकाल्ने। अब मुङ्सीसम्म चाहिँ यस्तै होइन, अब हामी हुल्लुङ्गा होइन, अब कार्यकर्तालाई कता गरेर एकैचोटि साफ
अब दुर्गा प्रसाई पक्रिँदैन, पक्राउ पर्दैन,
केमा पक्र्नु होइन। 19 महिना भयो, केमा पक्र्नु, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
पक्राउ पुर्जी आयो नि त।
यो त ग्रान्ड डिजाइनमा आयो भन्दैछु त, अहिलेसम्म उहाँले दृश्यहरू अब कसको भन्नु, 12 चोटि कराइसकेँ मैले।
कसको डिजाइन त यतिखेर? तपाईँले केपी बा केपी बा भन्नुहुन्छ, उहाँले नै गरे हो त कि ज्वाला सङ्ग्रहालयले गरेको?
यस्तो छ, ज्वाला सङ्ग्रहालयको पावर पुग्दैन, कस्तो कुरा गर्नुहुन्छ केपी जस्तो।
दुर्गा प्रसाई सुध्रिनु पर्यो होला नि त, जे पाए त्यही बोलेर हुन्छ त?
ठिक छ तपाईँ, होइन तपाईँले एकदम ठिक छ।
गाली गर्नुहुन्छ उहाँले, चेलीहरूलाई गाली गर्नुहुन्छ।
तपाईँ र यस्तो चेलीहरूलाई गाली गर्नु भएको छैन उहाँले, तपाईँले नबुझिदिनु भएको चाहिँ हो क्या। कस्तो छ भने मान्छेले उफ फैलाउँछ नि, उहाँ नेता होइन, रवि जस्तो बोल्न जान्नुहुन्न उहाँ, अरू केपी जस्तो चुकन टुक्का गरेर आऊ पानी जहाँ सास ल्याउन जान्नुहुन्न उहाँ। अब शेरबहादुर जस्तो जिब्रो लटपट लटपट गरेर बोल्नुहुन्न, स्पष्ट वक्ता, अर्ग्यानिक भन्छ नि, माटोले बोलेको, भुइँ पुस्दाखेरि त्यति टर्किन्छ भन्ने उहाँको दिमाग छ। किनभने अर्ग्यानिक नगरे आफ्नो घुसाइकन चाहिँ यो शब्द मेरो घुस्दैन भनेर चाहिँ यो खालको पढाइ हो क्या, बुझ्नु भएन। नेताले चाहिँ यहाँको अमेरिकाको कुरा गर्छन्, कोही सिङ्गापुरको कुरा गर्छन्, उहाँले ठेट नेपालभरिको कुरा गर्नुहुन्छ, त्यसमा डिपेन्ड छ क्या, बुझ्नु भएन। उहाँको भाषा प्रयोग गर्दा त्यहाँ चाहिँ डिपेन्ड छ क्या।
नेपाल बन्द भन्दाखेरि ठ्याप्टुबै पहिला जस्तै नेताहरूले गरे बन्द जस्तो तपाईँहरूले गर्नुहुन्न।
यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ, कस्तो छ भने हाम्रो नेपाल बन्द उति जारी भयो, हामीले घन्टा सिस्टम स्थानीय तहका प्रहरीहरूदेखि सबै हामी समन्वय गऱ्यौँ। किनभने यात्रालाई हामी 1 घन्टा चाहिँ प्रशासनबाटै कुरा राखेर हाम्रो स्टेप बाई स्टेप जान्छ। किन सल्लाहले दिउँ न, यिनीहरूसँग बाजेर त हामीसँग राष्ट्रसँग बाँच्नुपर्ने छ। अहिले हामी स्टेप बाई स्टेप जाउँ, हाम्रो माग पुरा यदि भएन भने के के गर्छौँ भन्ने कुरा त देखाइदिइहालेका छौँ नि।
हिजो टुडी खेलमा शेरबहादुर देउवा प्रधानमन्त्रीलाई गाली गर्ने मान्छेहरू थिए, हिजो पनि के अरे केपी ओलीलाई चाहिँ गाली गरेर कुटाइ पनि खाए बालेनका समर्थकहरूले।
त्यहाँनिर यस्तो भएको रहेछ, मैले त्यो न्युज मजाले नै हेरेँ होइन। अब न्युज हेरेपछि त्यहाँको तथ्य त भेला पार्नु पऱ्यो।
पऱ्यो।
त्यहाँनिर त्यो राति जुन हिजो संविधान दिवस यिनीहरू आएका थिए, किनभने यहाँ पनि चोक चोकमा देख्थेँ 10 जना 12 जना, सबै चोकमा म पुगेँ। कसले चाहिँ कस्ता कस्ताले चाहिँ संविधान दिवस मनाउँदो रहेछ भन्दाखेरि जम्मा 10 जना 12 जना 10 जना 12 जना भनेपछि हाम्रो हिजोको अब देख्दा त उनीहरू त सबै सकिएछन् भन्ने कुरा चाहिँ मैले प्रष्ट बुझेँ। किनभने त्यहाँ जानुको उद्देश्य नै त्यो समयमा ठिक छैन भने ती युवा कराएको हो क्या। व्यक्तिको नाममा त चलाउँदा ती डाका हुन् नि त, ती डाका हटाउनु त कसलाई कराउने त?
अब नेताहरूको टाउको लुकाउने ठाउँ छैन,
कहाँ चिज छ, कहाँ देख्नुभयो तपाईँले? कहाँ छ लुकाउने यिनीहरूको ठाउँ?
प्रधानमन्त्री जस्तो मान्छेलाई गाली गर्दैछन् खुलेआम।
बिना सेक्युरिटी गार्ड हिँड्यो भने एक घन्टा हिँड्यो एक 10 मिनट हिँड्यो ती मारिदिन्छन्। जनताले मार्ने हो, हामीले मार्ने होइन। जनता त्यो खालको पुगिसकेछन् साँच्चै भनौँ भने। अहिले पनि हामी गाउँमै पुगेर आएको, प्रत्येक गाउँमा कुद्छौँ हामी, प्रत्येक समस्याको भार छ। दसैँ लाग्यो हेर्नुहोस्,
अहिले दसैँ लाग्यो, तपाईँले गाउँमा पुगेर आएँ भनिसके पछाडि गाउँ गाउँमा चाहिँ जनताको जस्तै तपाईँहरूको अभियानमा आएका पीडितहरूको अवस्था कस्तो रहेछ? पक्राउ पुर्जी आएपछि त ला दुर्गा प्रसाईलाई पक्रिनेछन्, अब अभियान बस्नेछ सकिनेछ, त्रसित छन् कि अझै ऊर्जावान छन्?
अब हामीले चाहिँ आज कस्तो ऊर्जा भेट्यौँ भने हामीले चाहिँ भन्दैछौँ घर घर दुर्गा भइसक्नुभयो भनेको हामी सबै घरमा दुर्गा भइसक्यौँ र फोटो पनि देखाएँ। मलाई चाहिँ हामीलाई दुर्गा बन्नसँग मतलब हो क्या, आफ्नो लडाइँ त आफै लडिहाल्नुहुन्छ नि। हामीले त हरेक घरमा हेरेको दुर्गा। अनि कम्प्लेन पनि आयो बिचरा सोझा साझा, उहाँले भन्नुभएको एउटा कुरा चाहिँ साँच्चै हो, गरिब दुःखी भुइँ मान्छेकोमा चाहिँ मोबाइल हुँदैन अरे, एकचोटि हल्ला सुनाइदिनु निर्वस हुन्छ भनेर हामी प्रत्येक घर पुगेर आएको है।
ए
आज नर्भस नहुनुहोस्, हामी आयौँ, हाम्रो यस्तो छ यस्तो छ यस्तो छ, अन्त सब राजा बाहिर छ हेर्नुहोस् भनेदेखिसकेपछि उनीहरू अहिले उस्तो तरिकामा जिइरहेका छन्।
राजा बाहिरै छ भन्नुभयो,
हिजो त साँच्चै मान्छेलाई हेरेसमेन्ट गरिएको थियो नि त, हामीलाई आज बिहानदेखि त्यो हेरेसमेन्ट खोल्दै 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 अब अहिले सिट सिटी बजाउँदा सब एट्याक टु एट्याक।
जनता ओर्लिन्छ। तपाईँ हिजो दमकमा तपाईँले गरेको कार्यक्रमले जस्तै केपीकै आँगनमा हिजोको दिनमा त केपीहरूलाई त राम्रा मान्छे हुन् भनेर समर्थन गर्ने व्यक्ति एउटा तपाईँ पनि हो नि त, र आज अचानक यो दुर्गा प्रसाईको अभियान आएपछि किन छोड्दै हुनुहुन्छ?
अब गरेको होइन, त्यतिखेर त हाम्रो ठाउँ भनिन्थ्यो, हामीलाई गर्व लाग्थ्यो, सुन्नु है।
हाम्रा बाहुन भन्ने त तपाईँ पनि हो नि त हिजो।
तर उहाँको काम देख्यौँ नि त हामीले होइन, हाम्रो ठाउँको त जस केपी बा प्रधानमन्त्री हो हा भनिन्थ्यो कि, तर हो गौरव गरिन्थ्यो, किनभने हाम्रो ठाउँबाट पनि रस भनिन्थ्यो नि त।
हो, गौरव गर्नुहुन्थ्यो नि त हिजो।
तर उहाँले गरेको कामहरू त तपाईँहरूले देख्नुभयो नि त होइन। आकाशे पुल यस्तो बनाइदिनुहुन्छ उहाँहरू, यो के काम त्यहाँको बजेट बरु एकतिर हालिदियोस् न, त्यो गरिब दुखीहरूको कम्ती टिन फेरिदियोस् होइन, यसो दसैँ तिहार लाग्दाखेरि दुई चारवटा चुला बाँडिदियोस् क्या भन्छु क्या म। अनि वायत काम गरिन्छ तपाईँको रेल के अरे रेल ल्याउने होइन, यो यस्तो कथाहरू नसुनाओस् क्या। ए बाबा, मान्छे कहाँ छ रेल चढ्ने होइन, यति चाहिँ गर्दैस् न। उहाँले रेल ल्याउने भन्दाखेरि चाहिँ नि बरु हाम्रो इन्डियाबाट नि तपाईँको उयो तपाईँको के अरे यो भन्सार छुट गरिदियोस् न।
ठिक छ, त्यो प्रसङ्गहरू होला। तर अब बिजु नेपाल, दानवीर न्यौपाने चाहिँ तपाईँहरू दुईजना हुँदै गर्दाखेरि अब यो जनता बचाउनको लागि मर्न मार्न तयार छु हिजो भनेको कुरा भोलि पर्याय खण्डमा तयार हुनुहुन्छ, सकिन्छ?
होइन, तयारै छौँ हामी तयारै छौँ सर, हामी तयारै छौँ।